तपाईँ पुलिस, तपाईँ केपीका चौकीदार हो, केपीलाई मात्रै रक्षा गर्न मिल्छ। हामी भनेको नि सरस्वती दुर्गाको रूप हो। हामी केटी मान्छेहरू भनेको हामी उहाँको लागि जे पनि गर्न रेडी छौँ। उहाँले नराम्रो के भन्नुभएको छ?
हामीलाई बचाउनु भएको छ।
के गर्नु भएको छ? कति मान्छे मर्नुबाट बचायो।
दुर्गा प्रसाईले हामीलाई बचाउनु भएको छ।
त्यो भएको भएर सरकार नालायक सरकारलाई हामी के भन्न चाहन्छौँ भने जति सक्दो छिटो राजीनामा दे, सक्छस् भने तँलाई अलिकति लाज छ भने राजीनामा दे भन्न चाहन्छौँ हामीले।
दुर्गा प्रसाईले हाम्रो गाँस बास बचाइदिनु भएको छ। हाम्रो दोष के छ? हाम्रो दोष के छ? हामी जान्दैनौँ यहाँ बस्नु। मजाले के दोष छ हाम्रो? हाम्रो दोष के छ? न्याय माग्ने ठाउँ हो हाम्रो। हाम्रो दोष के छ यहाँ? हामीलाई धरपकड गर्दै हुनुहुन्छ।
न्याय माग्दा तपाईँ को हो? तपाईँ पुलिस, तपाईँ केपीका चौकीदार हो, केपीलाई मात्रै रक्षा गर्न मिल्छ।
तपाईँहरूले हामीलाई आज अदालतको गेटमा उभिँदा हामीलाई बोल्न समात्नुभयो किन?
तपाईँ हाम्रो सुरक्षा गर्ने हो, तपाईँलाई सुरक्षा हामी गर्छौँ। हामीले दिएको करबाट तपाईँ तलब खाइराख्नु भएको छ, बुझ्नुभयो? तपाईँलाई पाल्ने भनेको आम जनता हो। जनताको लागि आवाज उठाउनुहोस्। तपाईँले हामीलाई धरपकड गर्ने होइन। हाम्रो अभिभावक जसलाई तपाईँ खोज्नुहुन्छ।
लरेन्स बिष्णोईसँग दुर्गा प्रसाईको कनेक्टेड भइदियो भए आज भारतमा 5 लाखमा मानिस मार्छन् भने दुर्गा प्रसाईले यो अभियानका लागि 32 करोड खर्च गर्नुपर्छ। 32 करोडमा त 200 जना भ्रष्टाचारीहरू उड्थे बङ बङ। जसले यो देशमा शान्तले एक थोपा रगत पनि नबगाइकन यो शासन फाल्छु भन्ने व्यक्तिले लरेन्स बिष्णोईसँग सम्बन्ध छ भनेर झुटो आरोप लाउन मिल्छ। ती झुटो आरोप लाउनेहरूलाई चाहिँ मुद्दा लाग्ने कि नलाग्ने? हाम्रा सम्मानित प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले मलाई चाहिँ फल्ना मार्नलाई, हाम्रा अध्यक्ष मार्नलाई चाहिँ मदन भण्डारी मार्नलाई सुपारी दिएको थियो, तर मैले स्वीकारिनँ, त्यसैले नेपाली काङ्ग्रेसले मारेको, अब त म बोल्छु। अपराध गर्ने भन्दा अपराध लुकाउने पापी हुन्छ। अब केपी शर्मा ओली चाहिँ त्यो अपराधमा सामेल हुने कि नहुने, ऊ अदालत जाने कि नजाने? एउटा फेरि बाख्रा काण्ड किर्तिपुरको डाँडामा बसेपछि 4 लाख 5 लाख रुपियाँ कमाइछ भने जनतालाई भ्रमित गरेर त्यो स्थानीय निकायको चुनाव जिताउने मान्छे, अब ती मान्छे चाहिँ जेल जाने कि नजाने, प्रश्न यहाँनिर छ क्या।
अब भने पछाडि अब दुर्गा प्रसाईं अझै कति दिन जेल बस्नु पर्ने हो त?
व्यापारी भनेको को? व्यापारी भनेको कम्बोडियामा लगानीकर्ता, पशुपतिको जग्गा खाने, सरकारलाई ट्याक्स नतिर्ने, विद्युतका पैसा नतिर्ने, कुलमान घिसिङलासम्म सन्जय केही लाउन सकेर अब के अरे संसदीय छानबिन टोली भनेर त्यहाँ गरेको छ। एउटा मन्त्री जस्तो सम्मानित मान्छे मन्त्रालयमा बस्नु छोडेर कुलमान घिसिङको अफिसमा, त्यो पनि कुलमान घिसिङ नभएको बेलामा चोरले जस्तो गरेर बसेको छ। अब यो देशमा यिनीहरूको वर्णन गरेर हामी जस्ता मान्छेले टाइम मात्र वेस्टिङ गर्नु, यिनीहरूको विपरीतकालीन मर्ने बेलामा चाहिँ गोरुले भिर खोज्छ भने जस्तै मर्ने बेलामा यिनीहरूले अन्तिम सास फेर्दैछन्, यति मात्र हो।
तपाईँलाई के लाग्छ दाइ, अहिले रवि लामिछानेलाई पनि अब दुःख दिएको भनौँ कि अब यतिका महिनासम्म जेलमै राख्यो, अहिले दुर्गा प्रसाईमाथि पनि त्यस्तै नै भइरहेछ। यो चाहिँ तपाईँलाई चाहिँ के लाग्छ त, यो राजनीतिक प्रतिशोधका कारण चाहिँ यिनीहरूलाई दुर्गा प्रसाईं रवि लामिछानेलाई यसरी झुलाइएको छ, यसरी फसाउन खोजिएको छ जस्तो लाग्छ कि साँच्चीकै यिनीहरू दोषी नै हुन् र यिनीहरूलाई छानबिन गरिँदैछ के लाग्छ?
होइन, यिनीहरू कोही पनि दोषी होइन, दुवैजना निर्दोष हुन्। राजनीतिक प्रतिशोध हो। यिनीहरू आफै मृत्युसँग एकदम डराइराखेका छन्। हाम्रा हातमा हातगडी लाग्छ भन्ने कुरा सुनिश्चित छ, सुनिश्चित छ। केही दिन अगाडि अडियो काण्ड पनि पत्रकार जस्तो मानिसलाई जेल हाल्यो अडियो, तर अडियो सच्ची हो कि होइन? खै त छानबिन। आज कमोडिया काण्ड पनि यो रेल हो कि होइन, इन्भेस्टिगेसन खै त? इन्टरनेसनल ब्युरो प्रधानमन्त्री स्वच्छ छविको भइदिएको त राजीनामा दिएर छानबिन टोली गठन गर, म स्वच्छ छविको मान्छे भनेर इन्टरनेसनल छानबिन टोली ल्याएर गर्थ्यो नि त। स्वाभिमानी भन्नुहुन्थ्यो नि त उहाँ, जनताको लागि सम्मानित भन्नु। त्यो कार्यमा किन उहाँको चासो गएन भन्दा उहाँको लगानी 100% छ, that my guarantee, and every one have a same thought and guarantee too.
तर यो कुरा त अहिले त सामसुम भयो नि, अहिले बजारमा त छैन, सकियो।
कस्तो सामसुम, कति बजारमा छैन हो यो ठ्याक्कै। के आजसम्म नेपाली जनताले यो कुरा किन बुझेको छैन कि स्थानीय निकायको चुनाव पनि हेरे क्या, त्यही पार्टीलाई के अरे सरापिराखेको छ। यो पार्टीले गर्दा मैले छोरा भन्न पाइनँ, छोरी भन्न पाइनँ, क्रियापुत्री भेटाइनँ भनिराखेको छ होइन। तर त्यही चुनाव त त्यही पार्टीलाई भोट हालिराखेको छ। किन? Why? Awareness खै जनतामा?
जबसम्म जनतामा एवेरनेस आउँदैन तबसम्म यो देश कहिले पनि सुध्रिन सक्दैन र यस्तै भ्रष्टाचारीहरूको अँगालो र साङ्लोभित्र चाहिँ बसिरहेको छ। हुन त देशमा जनतै कहाँ छ र? के अरे शिक्षित र साक्षर जनताहरू विदेशमा छन्। संविधानको पहिलो पुस्तामा के लेख्छ, नेपाली जुनसुकै ठाउँमा भए पनि उसलाई भोट हाल्ने अधिकार सुनिश्चित गरेको छ भने त्यो कहिले कार्यान्वयन हुँदैन। जबसम्म यीहरू यो शासन र सत्ता जीवित रहन्छ तबसम्म त्यो कहिले कार्यान्वयन हुँदैन, किनकि उनीहरूलाई अब थाहा छ यो कार्यान्वयन गर्ने बित्तिकै हाम्रो मृत्युको दिन आयो भनेर।
दुर्गा प्रसाईं अझै पनि डराएको अवस्था छैन। दुर्गा प्रसाईले भनेका छन् यो भ्रष्टाचारी विरुद्धको यो लडाइँ हो।
हो ठ्याक्कै तपाईँलाई भन्छु, राज संस्था क्रूर थियो भनिन्थ्यो होइन, राज संस्थामा थुप्रै माओवादीहरूलाई अदालतबाट छोडेको थियो, तर पनि होइन अदालतबाट गिरफ्तार गरेको कुनै पनि प्रमाण छैन। उहाँहरू गइसकेपछि छुटेपछि फेरि विद्रोह गरेर गरिन्थ्यो नि। यो त यो कतिसम्मको कुशासन र अप्रजातान्त्रिक रहेछ भने एउटा व्यक्तिलाई अदालतबाट छोडेको र अदालतमै हातगडी लाउनु यो जस्तो इन्टरनेसनल अब त यो त इन्टरनेसनल उसमा मुद्दा हाल्दैछौँ हामीहरू। हाम्रो एउटा कमिटी गठन भइराखेको छ, हामी इन्टरनेसनल मुद्दा हाल्छौँ र यिनीहरू जब विदेश जान्छ विदेशमै हातगडी लाउँछ। जसरी कुमार लामालाई हातगडी लागेको थियो त्यसरी नै लाइन्छ। इन्टरनेसनल मुद्दा इस्यु भइसक्यो।
यो चाहिँ विश्वमा पहिलो घटना नै होला है, छोडियो जेलबाटै के अरे अदालतबाटै पक्राउ गरेको यो पहिलो घटना रेकर्ड नै होला यो।
अडियो काण्डमा यस्तो रेकर्ड तोडेको यो सरकारले। विश्वको पहिलो घटना, नेपालकै पहिलो इतिहास, पहिला अडियो काण्ड आयो, पत्रकारहरूलाई जेल हाल्यो 6 महिना भनेर तोकिएको थियो। अनि दुर्गा प्रसाईलाई अहिले हेर्नुहोस् त अदालतबाटै छोडेको छ भने यो विश्वको पहिलो घटना हो। तपाईँलाई एउटा विषयमा मानिसलाई अदालतमा उपस्थित गराइन्छ, हातमा हातगडी कस्टडीमा राखिन्छ, अनि त्यो त छुटिहाल्छ, यो मुद्दै होइन रहेछ, झुटो मुद्दामै समातेको हो। आखिर रविज्यूलाई पनि झुटो मुद्दामा समातेको, अडियो काण्डका पत्रकार महाशयहरूलाई पनि झुटो मुद्दामा समातेको, दुर्गा प्रसाईलाई झुटो मुद्दामा समातेको। अब यसमा त टिकिँदैन भनेपछि अब जाल रहनु राज्यको ज्यादती मात्रै होइन, दमन हो क्या, दमन हो यो, अति दमन हो, जुन दमन राणाकालमा पनि थिएन क्या, राणाकालमा पनि थिएन।
भन्नाले यो राज्यकै ज्यादती हो यो। जस्तै रवि लामिछाने पनि कुनै हालतमा पनि अझै पनि डगमगाएको अवस्था छैन, दुर्गा प्रसाईं पनि डगमगाएको अवस्था छैन। उनी निर्धक्कसँग म निर्दोष नै छु, मलाई राज्यले नै यसरी फसाउन खोजिरहेको छ भन्ने जसरी उनीहरू ढुक्क भएर म भोलि निक्लिन्छु नै भन्ने तालले बोल्छन् उनीहरू।
हो, सबैभन्दा डर यहाँ
अब भनिसके पछाडि भोलि यिनीहरू निस्किसके पछाडि दुर्गा प्रसाईं, रवि लामिछाने जस्ता व्यक्तिहरू निस्किसके पछाडि के होला अब?
तपाईँहरूले एउटा कुरा बुझ्नुभएको छैन, दुर्गा प्रसाईं र रवि लामिछानेलाई भित्रै मार्ने षड्यन्त्र छ। अस्ति नै चितवनबाट राति 12 बजे लानु, कतै दुर्घटना यदि मिडियाले राति 12 बजे लग्यो भनेर थाहा नपाएको भए स्लट फिनिस सिद्ध्याउँथ्यो।
सिध्याउँथ्यो।
ब्लड प्रेसर हाई मान्छेलाई अझ मादक पदार्थ खाइराखेका व्यक्तिहरूले टेन्सन दिएर ब्लड प्रेसर हाई गराउने त्यहाँ कार्य गरेको थियो क्या। तपाईँको यसलाई स्लो पोइजन भनिन्छ। जुन बेलामा अमेरिकन एउटा व्हाइटहरूले शासन गर्दाखेरि बब मार्लीलाई एउटा जुन फ्रिडमको लागि गीत गाए, काला जातिहरूको गीत लाए, उसलाई स्लो पोइजन दिएर मारेको थियो। रविलाई ठ्याक्कै त्यही गरिन्थ्यो नि। दुर्गा प्रसाईको त रगतको प्रमाणहरू हेर्नुहोस्, क्यान्सर रोगका हेर्नुहोस्, यिनीहरूलाई मार्ने कोसिस गर्दैछन्, तर उनीहरू मर्दैनन्, डग्दैनन्। सत्यका छोराहरू, नेपाली जनताको आशिष छ, भगवान्हरूको आशिष छ, उहाँहरू कहिले डग्नुहुन्न, डग्नुहुन्न।
अब भनिसके पछाडि रविको कुरा आइहाल्यो। अब रवि चाहिँ जस बयान सबै ठाउँमा लिएर बयान लिएर त सकियो। अब रवि लामिछाने छुट्ने सम्भावना के छ, के लाग्छ तपाईँलाई?
अब न्याय चाहिँ देश हो भने होइन, न्याय मरेको छैन भने रवि लामिछाने छुट्नुपर्छ।
त्यो 3 महिना भइसक्यो ल हेर्नु त बिचरा।
हो हो हो
उनी यतिसम्मका व्यक्ति रहेछन् कि हस्पिटल डक्टरले हस्पिटलमा भर्ना हुनलाई एउटा भनेको थियो, उनी हस्पिटल पनि भर्ना हुन मानेनन्।
हो, उहाँ साँच्ची नै जनताको सच्चा लिडर हो होइन। दुर्गा प्रसाईं, रवि लामिछाने जस्तो नेपाली जनताले अब पाउलान् कि नपाउलान्। अहिले त कति समाजमा के तपाईँहरू बोल्न पनि डराइराखेको छन्, बोल्ने व्यक्तिहरूलाई रविको पनि हेर्नुहोस् त कति कार्यकर्तालाई पक्रे, दुर्गा प्रसाईको कति कार्यकर्तालाई हिरासतमा राखेर कैयौँ दिन बिना प्रमाण बिना कुरा मान्छेलाई दसौँ दिन बाह्रौँ दिन कुनै राज्यमा थुन्न पाइन्छ तपाईँको, कुनै राज्यमा थुन्न पाइन्छ। तर यहाँ थुने त्यत्तिकै न यिनीहरूमाथि मुद्दा चल्छ, न योमा यिनीहरूमाथि केही हुन्छ भने यो त के को राज्य के को कमाइ भइराखेको छ। तर यो धेरै दिन टिक्दैन। नेपाली जनताहरू सचेत भइसके, नभएका पनि हुनुहोस् र सबैभन्दा धेरै शिक्षित र सचेत जनताहरू चाहिँ विदेशमा छन्। ती विदेशमा भएका जनताहरूले चाहिँ यसरी तपाईँहरूले नेपालमा भएका आफ्नो आफन्तलाई अब उठ्नुहोस्, अब जाग्नुहोस् भन्नुहोस् र तपाईँहरूले पनि यसलाई केही फर्म गर्न जरुरी छ है। नभए तपाईँ त पसिना काट्नुभयो, तपाईँले पठाएका धन कसैले तपाईँको श्रीमती लुटे, कसैले छोरा लुटे, कसैले धन लुटे, कसैले सम्पत्ति लुटे, अझै लुटिँदै हुनुहुन्छ। न त विदेशले तपाईँलाई पर्मानेन्ट त्यहाँको नागरिक दिन्छ, न त नेपालमा आउने बाटो वातावरण नै भन्छ। त्यसैले नेपाली जति नेपालमा बसेर जागिरहेको छन्, आज नेपालीहरू विदेशमा बसेर त्यति नै यो भ्रष्टाचार, हत्या र अन्याचारको लागि जाग्नु जरुरी छ।
दुर्गा प्रसाईले यो सत्ता परिवर्तन गरेरै छाड्छु, यो सत्ता फालेरै छाड्छु भनेर एउटा अगाडि बढिरहेका व्यक्ति हुन्, जस उनको मङ्सिर 7 को यो आन्दोलन पनि सफल पार्न दिएन। अब दुर्गा प्रसाईं साँच्चीकै भोलि निक्लिहाल्यो भने अब कसरी अगाडि बढ्लान् भन्ने कुरा आइरहेछ यहाँ।
ए दुर्गा प्रसाईं ऊ बाघ हो क्या, बाघ कसरी अगाडि बढ्छ, सिंह कसरी अगाडि बढ्छ? जब सिंहलाई जालमा राखेको हुन्छ नि, जब त्यो जालबाट तपाईँ जाल काटिदिनुहोस्, अनि त्यो बेलाको उसको भोको सिंहको शिकार हेर्नुहोस् क्या, कसरी मार्छ, ठ्याक्कै त्यही हुन्छ भन्नै पर्दैन। यदि मङ्सिर 7 चाहिँ अन्तिम दिन भन्थ्यो नि, साँच्ची नै अन्तिम दिन थियो त्यो। सरकारले चलाकीपूर्ण हिसाबले मङ्सिर 7लाई सफल हुनको लागि एक त तपाईँले देख्नु, जसले शासन गरेको छ, जुन शासनको बिडामा बसिरहेको छ, उसैले घोषित गरेको आन्दोलन के को लागि आन्दोलन, के मङ्सिर 7 के को लागि, के 1 लाख रुपियाँ जरिवाना तिर्नुको लागि? त्यही पनि जरिवाना तिरिँदैन। अनि के उनीहरूले जे गरे पनि हो नि, फोहोर जनताले एउटा सानो फोहोर गऱ्यो भने 10,000 रुपियाँ जरिवाना तिरिराखेका थिए, 5,000 रुपियाँ जरिवाना उनीहरूले खुल्ल्याम दरबार मार्ग जस्तोमा त्यत्रो फोहोर राख्दा 1 लाख तिर्दिनँ, मै हुँ डन रे। तिमीहरूले अपराध गर्नु मिल्छ भने हामी पनि डन हौँ, हामीले पनि अपराध गर्छौँ, लात्ताले हान्छौँ, ल ल समात्न त। तिमीहरूले चाहिँ जे पनि गर्नु हो नि, अनि जनताले चाहिँ सानो बोलेकै भरमा जेल हाल्नु हो नि। कतिसम्मको न्याय मरेको देश हो यो।
अब
न्यायमूर्तिहरूले पनि यो सोच्नुपर्छ कि तपाईँहरूमा धर्म हुनु पर्यो क्या, स्वविवेक हुनु पर्यो क्या। कति दिन गुलामी गर्नुहुन्छ, यिनीहरू त मृत्यु हुँदैछ, मृत्युपछि पनि तपाईँको त भविष्य छ, छोरा नातिको भविष्य छ, श्रीमतीको भविष्य छ। अनि तपाईँ एउटा दूषित न्यायमूर्ति भएर नबाँच्नुहोस् प्लिज। सम्मानित न्यायालयलाई म सम्मान गर्छु, स्वविवेकको प्रयोग गर्नुहोस्, इन्टरनेसनल लहरू हेर्नुहोस् र यस्ता मानिसहरूलाई थुनिराख्नु हुँदैन। यस्ता मानिसहरूलाई सक्दो छिटो निकालिदिनुहोस् र स्वतन्त्र बोल्ने स्वतन्त्र, कुनै पनि जनताको बोल्ने हिँडडुल गर्ने स्वतन्त्रलाई तपाईँहरूले मर्न नदिनुहोस्। न्यायमूर्तिलाई यही मेरो विनम्र अनुरोध छ। किनभने मैले मिडियाद्वारा हेरेको छु, चितवनमा पनि हिँड्दै गरेका, तपाईँको भैरहवामा हिँड्दै गरेका व्यक्तिहरूलाई समातेर चाहिँ एउटा खोरमा राखेको छ, कस्टडीमा राखेको छ। यो न्याय मरेको देश हो। जुन बेलामा राणातन्त्र थियो, जुन बेलामा राजतन्त्र थियो, जुन बेलामा राज संस्था थियो, त्यो बेलामा पनि यस्ता कार्यहरू भएका थिएनन्। अदालतमै छोडिन्छ नाटकीय ढङ्गले, अदालतमै हात गडी लाउँछ। सम्मानित अदालतभित्र कसैलाई पनि हात गडी लाउनु पाइँदैन, कसैलाई पनि पक्रिन पाइँदैन, अदालत बाहिर मात्र हो। तर आज यो देशमा साँच्ची नै न्याय मरेको छ। न्यायमूर्तिहरूले के हेरिराख्नु भएको छ र अबको दुर्गा प्रसाईको प्रसाई पेस्कीमा तपाईँहरूले के गर्नुहुन्छ र रवि लामिछानेलाई किन यति दिन थुनिराखेको, के कारण थुनिराखेको भनेर तपाईँहरूले जुन अदालतमा उहाँहरूलाई पेस गर्छ त्यो अदालतबाट तुरुन्तै तपाईँले चाहिँ सामान्य तारिकमा छोडिदिनुहोस् न। तपाईँहरूसँग त त्यो क्षमता छ, त्यो शक्ति छ र न्यायालयमा अदालती बन्दोबस्तमा स्वविवेक प्रयोग गर्ने अधिकार जनताले दिनुभएको छ। सम्मानित न्यायमूर्तिहरू, तपाईँहरू यो विचार गर्नुहोस्, तपाईँहरूलाई हामीले त्यो स्वविवेक प्रयोग गर्ने अधिकार दिएका छौँ। प्लिज तपाईँहरूले स्वविवेक युज गरेर साधारण तारिकमा छोडिदिनुहोस्। उहाँहरू भाग्ने मानिस पनि होइन, किनकि दुर्गा प्रसाईलाई स्वयं थाहा थियो, रविलाई स्वयं थाहा थियो मलाई समात्दैछ भनेर। उहाँहरू सम्मानित ढङ्गले जसरी कस्टडीमा बस्नुभयो, तपाईँहरूले साधारण तारिकमा छोडे पनि तपाईँहरूले बोलाएकै दिन उहाँहरू उपस्थित हुनुहुन्छ। र यदि तपाईँहरूलाई जनताको लाखौँ, दसौँ लाख, 1 करोड हस्तक्षेप चाहिन्छ भने हामी दिन तयार छौँ। हाम्रो ग्यारेन्टीमा, हाम्रो जिम्मामा तपाईँहरूले उहाँहरूलाई साधारण तारिकमा छोड्नै पर्छ। नछोडे अब भोलिका दिन यिनीहरूको शासन त धेरै छैन, त्यहाँपछि के हुन्छ तपाईँहरू आफै जान्नुहोस्।
दुर्गा प्रसाईले यो सत्ता परिवर्तन गरेरै छाड्छु भन्छन्, तर राज्यले विभिन्न विभिन्न किसिमका अभियोगहरू लाएर जेलमा हालिदिन्छ होइन। भनिसके पछाडि अब दुर्गा प्रसाईबाट यो सत्ता परिवर्तन सम्भव छ त?
छ 100%।
राज्यले विभिन्न अभियोग लगाएर त हालिदिन्छ त।
दशचन्द्रहरूलाई पनि त फाँसी लाएर मारेको होइन त, होइन त, होइन त, तपाईँले इतिहास पढ्नुभएको छ त। तर भागे त राणाहरू, दुर्गा प्रसाईं मर्लान्, रविज्यू मर्लान्, तर हामी त जीवित छौँ, मेरा पुस्ता जीवित छ, मेरा छोरा नाति जीवित छ। सत्ता त परिवर्तन हुन्छ, हुन्छ, हुन्छ। यिनीहरूको मृत्यु अवश्य छ, यिनीहरू मर्छन्, मर्छन्, 100% ग्यारेन्टी
जस्तै देशमा परिवर्तन ल्याउँछु भनेर हिँडेका छन् रवि लामिछाने पनि, तर यिनीहरू चाहिँ एक ठाउँमा जस मिलेर चाहिँ नजानुको कारण चाहिँ के हो त, के लाग्छ यहाँलाई?
हो। यिनीहरूमा आफै आफैमा अहम छ क्या, कसले नेतृत्व गर्ने। मलाई ठ्याक्क थाहा छ, दुर्गा प्रसाईं राप्रपा र राष्ट्रवादी सङ्गठनको एउटा ग्रिन लाइनमा एउटा मिटिङ भएको थियो कि सबै मिटिङमा हस्तक्षेप भयो, हामी संयुक्त टोली जान्छौँ भनेर। तर राजेन्द्र लिङ्गदेनज्यूले के भन्नुभयो भने नेतृत्व त मेरो चाहिन्छ नि भन्नुभयो, दुर्गा प्रसाईले नेतृत्व त मेरो चाहिन्छ नि भन्नुभयो। त्यो मिटिङमा स्वयं म छु क्या, म उपस्थित छु क्या। नेतृत्वको वर्गमा यिनीहरूको झगडा भयो क्या। ऊ नेतृत्व होइन क्या, यो देशलाई तपाईँहरूको जरुरत छ, एकता हुनुहोस्। भोलि न त मैले त्यो राजसंस्थामा जान्छु, न त दुर्गा प्रसाईले नै प्रधानमन्त्री खान्छ, गर्ने त तपाईँहरू हो। अहिले एकजुट हुनुहोस् र देशले के खोजेको छ, यो माटोले के खोजेको छ, जनताको पीडालाई बुझ्नुहोस्, पसिनालाई बुझ्नुहोस्, नभए तपाईँका छोरा नातिले तपाईँलाई धिक्कार्नेछन्। र श्री 5 महाराज धीरज ज्ञानेन्द्रलाई पनि भन्छु, तपाईँ सुतेर नबस्नुहोस्, अवश्य यो भिडियो उहाँसम्म पुगोस्, सक्दो सेयर गर्नुहोस्। अवश्य तपाईँका नातिले तपाईँको मूर्तिमा थुकेर लात्तीले हान्नेछन् यदि ज्ञानेन्द्र राजा श्री 5 महाराज धीरज ज्ञानेन्द्र शाहज्यू चुपो लाएर मोहन बस्नु भने तपाईँका नाति र तपाईँका सन्तानले तपाईँलाई यति थुक्नेछन्, यति थुक्नेछन्, तपाईँको स्वर्गमा कहिले पनि बास हुँदैन। त्यसैले प्लिज सम्मानित श्री 5 महाराज धीरज, यसमा जागृत हुनुहोस्।
अहिलेको गठबन्धन पनि टुट्दैछ, सरकार ढल्दैछ भन्ने जस्तो घाइँ घुइँ हल्ला पनि सुनेको छ। मानौ कि प्रधानमन्त्री केपी ओलीबाटै नै यो सङ्केत आयो।
मैले तपाईँहरूलाई, म भविष्य वक्ता हुँ, मेरो भविष्यवाणी तपाईँहरूकै मिडियाबाट सयौँ आज प्रमाणित भइसकेको छ भने 191 दिन भनेर पटक पटक धेरै मिडियामा बोलेको थिएँ। अब उहाँको मृत्युको शैली आउँदैछ, अनि जब उहाँको मृत्युको शैली आउँछ अनि फेरि दुर्गा प्रसाईं पनि छुट्छन्, रवि पनि छुट्छन्, उनीहरूमा मुद्दै लाग्दैन, सबै बाइज्जत सफाइ हुन्छ, यति हो।
अब काङ्ग्रेस एमाले कोसँग गठबन्धन गरेर अगाडि बढ्ला नि त? अब के लाग्छ यहाँलाई?
अब गर्ने त उही हो फेरि,
भोलि रवि लामिछानेले फेरि रवि लामिछाने केपी ओलीसँग नै गठबन्धन गरेर फेरि अगाडि बढ्ने त होइनन्,
वारी जमुना पारी जमुना घुम्दै फिर्दै रुम्जाटार भने जस्तै प्रचण्ड के अरे नेपाली काङ्ग्रेस उही हो, उही हो, यो व्यवस्था रहन्जेलसम्म उही हो।
के हो? अब जस्तै मानौ
तर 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 यी प्रधानमन्त्रीभन्दा प्रचण्ड, शेरबहादुर देउपा धेरै राम्रो। शेरबहादुर देउपा प्रजातान्त्रिक हुन् क्या, उनले बोलेकै भरमा हिँडेकै भरमा कहिले पनि कुनै पनि व्यक्तिलाई जेल हालेका छैन, किनभने उहाँले यो पीडा सहिसकेको मान्छे हो, त्यसैले उहाँले पनि हाल्दैन, प्रचण्डले नै हाल्दैन। यीभन्दा हजारौँ गुणा राम्रा चाहिँ शेरबहादुर देउपा र प्रचण्ड छन्।
होइन,
प्रचण्ड र शेरबहादुर देउपा एक भएर अबको शासन चलाउन जरुरत छ। यसमा रविले पनि साथ दिनुपर्छ है, रविले नै साथ दिनुपर्छ र नागरिक सरकार एउटा गठन गरेर नागरिकले के भन्छ, नागरिकको आवाज अनुसार चाहिँ अब देशमा नयाँ परिवर्तन र सरकार चलाउनुपर्छ। यदि उहाँहरू
रविले केपी ओलीसँग नै गठबन्धन गरेर जान त होइनन्, भोलि फेरि गृहमन्त्री पड्काउनु त होइनन् भन्ने जस्तो कुराहरू पनि उठिरहेको छ क्या।
होइन, त्यो रविले कदापि अब पनि रवि चेतेन भने, अब पनि रविज्यू सुध्रिनु भएन, अब कहिले सुध्रिने, तपाईँले मौकै पाउनुहुन्न। त्यसैले तपाईँको भविष्य मैले हेरेको छु, उच्च छ होइन, तर
ओलीसँग गठबन्धन गर्न ठिक छैन भने पछाडि
जो ओलीसँग गठबन्धन गरिराखेका छन् ती मानिसहरू आजसम्म को चाहिँ माथि उठेर सबै पतन भएका छन्। प्रचण्ड कसरी पतन भयो? सबैभन्दा ठुलो दल होइन, आज चाहिँ तेस्रो दलमा किन आउनुभयो? भविष्य खत्तम। रविज्यूको पनि त्यसरी गठबन्धन नगरिकन गृहमन्त्री आज जेलको छटगरी हेर्नै पर्ने थिएन। को चाहिँ बढेका छन् र फेरि तपाईँ त्यो आशा पलाएर मौलाएर फेरि गर्नुहुन्छ, नगर्नुहोस्। बरु नेपाली काङ्ग्रेसलाई साथ दिनुहोस्, माओवादीलाई साथ दिनुहोस्। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्नु जरुरी छ क्या। उनीहरू योभन्दा धेरै प्रजातान्त्रिक छन् र बोलेकै भएर मानिसलाई जेल हाल्दैनन्, यो 100% हो।
रवि लामिछानेलाई त फसाउनमा नेपाली काङ्ग्रेसको ठुलो हात छ भनेर भन्छ नि बाख्रा चोरको।
नेपाली काङ्ग्रेसको होइन, बाख्रा चोरको।
अब भनेपछि ती बाख्रा चोरलाई रविले साथ देला नि त, बाख्रा चोरसँग नै गठबन्धन गरेर रवि बढ्ला नि त।
के हो, रविजीको मेन गल्ती नै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ त्यहाँ व्यक्ति नउठाउनु, बाख्रा चोरलाई साथ दिनु र उहाँलाई जिताउनु उहाँको ठुलो भुल भयो। अब त्यो भुल हुँदैन।
अब हुँदैन
शेरबहादुर देउपाले भनिसक्नुभयो त, एउटा बालक के अरे प्याट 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 नबोल है, गालामा खान्छस् भनेर भनिसक्नुभयो त। त्यो भएर अहिले बोल्नै छोड्नुभयो त, बोल्नुहुन्न त।
है।
अब बोलिसक्नुभयो त शेरबहादुर देउपाले, ए त चुप लाग है, के को महामन्त्री, तँ चुप लागेर बस, धेरै नबोल भनेर भनिसक्नुभयो त। हेर्नु भने तपाईँहरूले मिडिया हेर्नुहुन्न कि, तपाईँहरू आफ्नै मिडिया मात्रै चलाउनुहुन्छ कि यार।
नै हेऱ्यौँ कि अब जस्तै मानौ यो यो सत्ता चाहिँ सरकार चाहिँ कहिलेसम्म ढल्ला त?
अनि
तपाईँले बारम्बार भन्दै आउनु भएको छ,
191 दिनभित्रमा ढल्छ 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 के स्योर 100%।
स्योर नै।
अरे मेरो भविष्यवाणी अझसम्म एउटा पनि फेल भएको छैन भने यो पनि फेल हुँदैन, हेर्दै जानुहोस्।
ल ठ्याक्क भनिदिनुहोस्, अब अन्तिममा छौँ, रवि लामिछाने कहिले छुट्लान्, दुर्गा प्रसाईं कहिले छुट्लान्?
अब यो सरकार ढल्ने बित्तिकै छुट्छन् कि यो सरकार ढलेको भोलिपल्ट उनीहरू दुवैजना स्वतन्त्र हुन्छ।
यो सरकार नढलेसम्म रवि लामिछाने र दुर्गा प्रसाईं छुट्दैन।
गाह्रै छ, गाह्रै छ, गाह्रै छ, गाह्रै छ, गाह्रै।
होइन, रवि लामिछानेको त अब बयान लिएर सकियो त, अब काम के छ त, अब किन राखिरहेको छ त?
अब हेर्नुहोस्, न्यायालयको होइन हो प्रोटेक्सनको लागि यो सरकार, किन रवि लामिछाने छुट्ने बित्तिकै यो माहौल यसरी तात्छ होइन, उहाँहरू कहीँ पनि जान पाउनुहुन्न कि घरकै घरमा ब्यान हुनुहुन्छ।
कि पूर्वपक्षको लागि हाल्ने त होइन?
त्यसैले जबसम्म उहाँहरू जीवित हुनुहुन्छ, यो सरकार जीवित छ, तबसम्म रवि लामिछाने दुर्गा प्रसाईं छुट्न गाह्रो छ। र उहाँ यो सरकार पनि ढल्दैछ, ढल्ने बित्तिकै उहाँहरू दुवैजना छुट्नुहुन्छ।
छुट्नुहुन्छ। गणतन्त्र होइन, अब राजतन्त्र खोजेका हुन् जनताले, राज संस्था खोजेका हुन् जनताले।
राजतन्त्र होइन, राज संस्था, राज संस्था हो, सही हो। किनभने जनताले हामीले ठुलो गल्ती गरेछौँ, ठुलो भुल गरेछौँ भनेर सचेत भइसके। अब तपाईँको यो जाडो महिना केही समय जनता उग्र भएको थिएन नि, चैत वैशाखदेखि हेर्नुहोस्, मैले बारम्बार भनिराखेको छु, 82 काट्दैन, 84 आउँदैन, that for sure 100% हेर्दै जानुहोस्।
राजा आउँछन्।
आउँछन् त, आउँछन् त। उहाँले मठ मन्दिरको अन्तिम दर्शन गरेर फेरि आउँदै हुनुहुन्छ। नभए त उहाँलाई पनि थाहा छ कि मेरा नातिले, मेरा सन्ततिले होइन, मेरा तस्बिरमा थुक्नेछन् होइन, मलाई ढोकेर जल चढाउने छैन भने उहाँलाई राम्रोसँग ज्ञान
राजा आजसम्म मौन जस्तो देखिन्थे, जब यो ओली सरकार आइसके पछाडि राजाबाट केही शब्दहरू पनि सुन्ने गरेका छौँ हामीले, देशको माया कति रहेछ भन्ने कुरा होइन। अब राजाको आँखा पनि खुलेको हो, अब यसरी चुप लाएर बस्नु हुँदैन भन्ने कुरा हो।
हो, अझै खुलाउन जरुरी छ। देवी देवताको धेरै बल र शक्ति भएको यो पवित्र भूमि हो। यो पवित्र भूमि किन हो भन्ने कुरा त भुटानका राजाले देखाइसक्नुभयो। अब पनि जनताले बुझ्दैनन् भने अब तिमीहरू मरे हुन्छ के, मरे हुन्छ। जनता प्लिज गाली नगर, अब पनि तिमीहरूको आँखा खोल्दैन भने तिमीहरू पनि मरे हुन्छ, आत्महत्या गर्न मात्रै बाँकी छ, गरे हुन्छ के, गरे हुन्छ।
भुटानका राजा आए तर यहाँका कोही न प्रधानमन्त्रीलाई भेटे न राष्ट्रपतिलाई भेटे, तर राजासँग भेटेर गए।
त्यसरी
के भुटानका राजालाई पनि नेपालको राजनीतिक मन नपर्या हो?
एउटा पवित्र मान्छे, धार्मिक मान्छे होइन, यस्ता अपराधीहरूसँग बसेर होइन बोल्नु भनेको अपशब्द।
यहाँका नेताहरू
धार्मिक मानिसले अपराधीहरूलाई भेटघाट गर्दैन, दर्शन भेटै दिँदैन, दर्शन भेटै दिँदैन।
हो
त्यसैले यिनीहरूले नभेटेको हो नि।
है।
हो, स्वयम्भूमा गएर उहाँले दर्शन गर्नुभयो होइन, यस्ता अपराधीहरूलाई भेट्न उहाँले जरुरतै सोध्नु भएन। Who they are भन्नुभयो कि। अझसम्म भुटानका राजाले यिनीहरूलाई कुनै पत्रचार गरेर सम्मान गरेर निमन्त्रणा दिएछन्? दिँदै दिँदैनन् के। We don't need you, तिमीहरू मेरो देशमा मेरो पवित्र भूमिमा टेकेर यो देशलाई अपवित्र नबनाऊ भनेर त भन्नुभएको छ त। यिनीहरूकै सन्तानले कति नेपालीहरूले दुःख पाए। आज सम्मानित नेपालीहरू हुन्थे भुटानमा, त्यत्रा नागरिक लिएका थिए होइन। यिनीहरूकै उसले भुटानमा एक किसिमको आन्दोलन चल्यो, राज संस्था विरुद्धको आन्दोलन चल्यो होइन। त्यसले चाहिँ भुटानका राजाले लखटे कि हाम्रा राजाले चाहिँ जनतालाई एकदमै प्यारो गरेर जनतालाई माया गर्ने कारणले त्यही बेलामा लखट्नु थियो कि यिनीहरूलाई लखट्नु भएन। जनता प्रिय हुन्छन् भनेर जहिले पनि जनता जनार्दन हुन् भन्नु चाहनुभयो। त्यसैले यो भ्रष्टाचार मौलाएका छन्। फेरि राजा हुन्छन्, अब सचेत भइसकेका छन् र भुटानका राजाले पनि केही ज्ञान र उपदेशहरू दिनुभएको छ। अब आउनुहुन्छ, स्योर आउनु
जुन ठाउँमा राजा जान्छन् त्यो ठाउँमा जनमास हुन्छ, राजा हो देश बचाऊ, त्यसरी नै आवाज त्यसरी नै बुलन्द हुन्छ।
हो। ठ्याक्कै राजा आऊ देश बचाऊ भन्नुहुन्छ। अनि जुन ठाउँमा हाम्रा प्रधानमन्त्री जान्छन् त्यो ठाउँमा चोर देश चोर, भ्रष्टाचारी चोर देश चोर भन्छन्, कालो मोसो आउँछन्। अस्ति झापामा पनि हेर्नुहोस् त, आफ्नै गृह जिल्लामा हट, तपाईँ कुन मुखले देखाउनुहुन्छ र कुन अनुहारले तपाईँ बोल्नुहुन्छ?
गृह जिल्लामै
तपाईँलाई लाज लाग्दैन, घृणा लाग्दैन? तपाईँको त हुन त सन्तान छैन तपाईँको, त्यही पनि आफ्नो आफन्त आफ्नै श्रीमतीसँग कसरी फेस गर्नुहुन्छ कि? अनि उहाँले कति राम्रो क्या भन्नुभएको छ, मेरो सम्पत्ति मेरो श्रीमतीको सम्पत्ति राज्यलाई दिइराखेको छ भने त्यत्रा जग्गाहरू तपाईँको श्रीमतीको नाममा भएको खै, अब हामी लिन्छौँ। तपाईँले भन्नुभयो नि राष्ट्रको नाममा दिनुभएको 55 करोड डलर खै, 55 लाख डलर खै स्विस ब्याङ्कमा राखेको खै, खै तपाईँको श्रीमतीको नाममा खै? मैले भनेको होइन, आज त विभिन्न मिडिया र स्विस ब्याङ्कले नै दिएको हो त। वार्षिक चाहिँ 5 लाख डलर चाहिँ निकाल, त्यो ब्याज खान्छु निकाल्छु भनेर तपाईँले एग्रिमेन्ट गर्नुभएको त होइन भन्नुहोस् न, होइन भनेर प्रमाण देखाउनुहोस् के। मैले होइन भनेर त्यतिकै मानिसलाई, म जस्ता मानिसलाई कस्टडीमा राख्ने काम नगर्नुहोस्, प्रमाण देखाउनुहोस्। आज न्यायालय होइन, नेपाल प्रहरी ब्युरोक्रेसी किन यति साह्रो भ्रष्टहरूको साथ दिइरहेको छ, किन यति साह्रो भ्रष्टहरूसँग डराइराखेको छ? के हुन त हो, तपाईँहरूलाई थाहा छ प्रहरीका ठुला ठुलाहरूका पनि लगानीहरू होइन, दुनियाँ काण्डहरू मचिरहेको छ, उनीहरू आफ्नै सिट जोगाउनुको लागि यो भ्रष्टाचारीहरूको साथ दिइराखेको। तर त्यो गर्नाले आउँदा जेनेरेसनहरू तपाईँकै ट्यालेन्ट, मल्टी ट्यालेन्ट अहिले आएका इन्सपेक्टर लेभलका, डिएसपी लेभलका मानिसहरूले तपाईँलाई भोलि के गर्नेछन्? तपाईँ पनि उहाँहरूसँग एक दिन त जेल जानुपर्छ। तपाईँहरू आइजिबीहरू गएका छन् र तपाईँहरू त तीभन्दा पनि धेरै कुकर्मी हुनुभयो, तपाईँहरू पनि जेल जाने बाटो छ। मलाई थुन्नुहुन्छ भने थुन्नुहोस्, यो सत्य हो, सचेत रहनुहोस्।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, तपाईँहरूलाई पनि धन्यवाद, केही बोल्ने मौका दिनुभयो।